सी, म पार्टीको स्थायी समिति सदस्य र सुदूरपश्चिम यहाँको सम्पूर्ण जनतालाई म चाहिँ यो राष्ट्रिय स्वाधीनताको सङ्घर्षमा, एमसीसी विरोधी सङ्घर्षमा चाहिँ सहभागी भयो, सक्रिय सहभागिताको लागि हार्दिक अपिल।
देशको माहौल चारैतिर शान्त भएको बेलामा नेपाल कम्युनिस्ट पार्टीले फेरि एमसीसीको विरोध गर्दैछ। साउन 30 गते धनगढीमा र देशका विभिन्न सहरमा।
सबै माहौल शान्त भएर बसेको समयमा यो सुदूरपश्चिममा यो पार्टीको प्रदेश स्तरीय नेताले चाहिँ एमसिसीको विरोध गर्दै हुनुहुन्छ। यो किन गर्दै हुनुहुन्छ, के कारणले गर्दै हुनुहुन्छ, उहाँसँग हामी छोटो र मिठो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। यो स्वाभाविक रूपमा तपाईँले भने जस्तो देशमा विभिन्न समस्याहरू छ, तर समस्याको सबभन्दा माथिल्लो चाहिँ मलाई के भन्दाखेरि स्थानमा अहिले यो राष्ट्रिय स्वाधीनताको समस्या चाहिँ मलाई बनेर आएको छ। एमसीसी रोकेर पनि अमेरिकाले जो फेरि चाहिँ पुनः चाहिँ नेपालमा चाहिँ लागू गर्ने भनेर चाहिँ निर्णय गर्यो, यसले हामी गम्भीर भएका छौँ, हाम्रो पार्टी गम्भीर भएको छ र हाम्रो चाहिँ मतलब बुझाइमा नेपाली सबै गम्भीर हुनुपर्छ, जसले नेपालको स्वाधीनता चाहिँ चाहन्छ सबै गम्भीर हुनुपर्छ। तर यो देशको हितमा छैन, जनताको हितमा छैन। जसरी यसका विरुद्ध हिजो जनता आन्दोलित भए र जनताको चाहिँ भनाइ के थियो अथवा नेपालका क्रान्तिकारीहरूको भनाइ के थियो, देशभक्तहरूको भनाइ के थियो भने एमसीसी देशको हितमा छैन, जनताको हितमा छैन भन्ने कुरा फेरि दोहोरिएको चाहिँ बाट पुष्टि हुन्छ। त्यसैले यसका विरुद्ध भोलि प्रदर्शन छ, देशव्यापी प्रदर्शन छ र देशका मुख्य सहरहरूमा छ र हामी चाहिँ सुदूरपश्चिममा 3 ठाउँमा प्रदर्शन गर्दैछौँ। हामी धनगढीमा, महेन्द्रनगरमा र दिपायलमा चाहिँ हामी प्रदर्शन गर्दैछौँ र यो प्रदर्शनलाई सफल पार्नको लागि म सम्पूर्ण मतलब देशभक्त, स्वाभिमानी, प्रगतिशील, गणतन्त्रवादी सम्पूर्ण तह र तबकाका बुद्धिजीवी, खेलाडी, सम्पूर्ण जनसमुदाय, विद्यार्थीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु सुदूरपश्चिम प्रदेशको तर्फबाट।
हजुरहरूले विरोध गर्दै गर्दा कतिपय मानिसहरूले विकास विरोधी भन्छन्, यसमा के छ हजुरको धारणा?
हो, ठिक, एकदम। त्यहाँ चाहिँ हामीले के भन्यौँ भने कि यो विकासको चाहिँ आवरणमा आएको एउटा अमेरिकाको फौजी चाहिँ कार्यक्रम हो, रणनीतिक कार्यक्रम हो। त्यो उसले चाहिँ बन्द गरेर फेरि दोहोऱ्याएकोबाट प्रष्ट भएन र अरू सबै विश्वभरि बन्द हुने, अरू कार्यक्रम बन्द हुने, यो फेरि लागू गर्नुपर्ने के कारण आइलाग्यो त भन्दाखेरि विश्वमा नै सङ्कटग्रस्त बन्दै गइरहेको जो अमेरिकी ध्रुव छ, अहिले ट्रम्पको नेतृत्वमा जसरी चाहिँ ऊ फस्दै गइराखेको छ, कमजोर बन्दै र एक ढङ्गले विघटनको प्रक्रियामा छ र यसलाई जोगाउनको लागि फौजी मोर्चामा नेपाल समावेश गर्न चाहन्छ अमेरिका भन्ने प्रश्न छ। त्यस कारणले यसको विरोध गरेको हो। यो बाहिर देखाउने रोड खर्ने वा मतलब के भन्दाखेरि बिजुलीको तार चाहिँ लिने, त्यो जो चाहिँ लाइन चाहिँ लिने भन्ने छ, यो देखावटी कुरा मात्रै हो र विकासको आवरणमा आएको फौजी योजना हो, अमेरिकी फौजी योजना। यो चीन विरुद्ध र नेपालको प्रगति र क्रान्ति अथवा नेपालको परिवर्तनका विरुद्ध छ, त्यस कारणले यसको विरोध जरुरी छ। चाहिँ हामीले जसरी जनतालाई सामान्य चाहिँ के अरे विकास निर्माण हुन्छ, युएसएआइडीले पनि मलाई थुप्रै विकास निर्माणको गरिरहेको थियो र आफै चाहिँ मलाई बन्द गर्यो नि त अमेरिकाले। तर विकासभित्र के रणनीति हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि प्रश्न पारेको छ। एमसीसी त्योभन्दा खतरनाक कुरा हो चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ के भने यसमा हामी स्पष्ट हुनुपर्छ, विकासको आवरणमा आएको उसको रणनैतिक फौजी सामरिक योजना हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। र मैले चाहिँ यो सुदूरपश्चिमको प्रदेशको तर्फबाट भनेर मैले अघि भनिहालेँ, मेरो नाम भरत बम, भरत सी, म पार्टीको स्थायी समिति सदस्य र सुदूरपश्चिम प्रदेशको चाहिँ इन्चार्ज पनि हो। त्यसैले यहाँको सम्पूर्ण जनतालाई म चाहिँ यो राष्ट्रिय स्वाधीनताको सङ्घर्षमा, एमसीसी विरोधी सङ्घर्षमा चाहिँ सहभागी भयो, सक्रिय सहभागिताको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।